सावधान साथीहरू, के तपाईहरूको मोबाइल कतै ह्याक त छैन? यदि ह्याक छ भने कसरी हामीले जान्न सकिन्छ, अथवा हामीले हाम्रो मोबाइल ह्याक छैन भने हामीले त्यो ह्याक हुनुबाट कसरी सेभ गर्न सकिन्छ, कसरी हामीले जोगाउन सकिन्छ, आफ्नो मोबाइल कसरी सेभिङमा राख्न सकिन्छ, सेभिङ मोडमा कसरी हामीले राख्न सकिन्छ, आज म विभिन्न सेटिङहरूको बारेमा तपाईहरूलाई जानकारी गर्न गइरहेको छु। प्लिज यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। आजको यो भिडियो तपाईहरूको लागि एकदम युजफुल हुनेछ। अहिलेको यो अवस्थामा टेक्नोलोजी धेरै एडभान्स भएकोले गर्दाखेरि धेरै स्क्यामहरू भइरहेको छन्। अहिले समाजमा मान्छेहरूले स्क्याम गरेर, ह्याक गरेर, मोबाइल ह्याक गरेर, अरूको मोबाइल ह्याक गरेर धेरै स्क्यामहरू अथवा धेरै नेगेटिभिटीहरू फैलाउँदैछ। तपाईहरूको मोबाइल यदि ह्याक छ भने कसरी थाहा पाउने भन्ने विषयमा म तपाईहरूलाई यहाँ सेटिङमा देखाउन गइरहेको छु। फर्स्टमा हामीले सेटिङ ओपन गर्नु होला। तपाईहरू सेटिङ ओपन गरिसकेपछि, यसरी सेटिङ अन गरिसकेपछि हाम्रो सेटिङमा गएर यहाँ ब्याट्री भनेर हाम्रो अप्सन छ, यो ब्याट्रीमा टच गर्नु होला। ब्याट्रीको अप्सनमा टच गरिसकेपछि अब ब्याट्री एक्टिभिटीमा हाम्रो एपहरू कुन एपले सबभन्दा बढी हाम्रो ब्याट्री चार्ज युज गर्दैछ भनेर हाम्रो यसमा माथि देखिन्छ। सबभन्दा धेरै मेरो युट्युब यहाँ ब्याट्री कति पर्सेन्ट खाएको छ, 35% चार्ज ब्याट्रीले तानिरहेको छ। त्यस कारणले तपाईँको मोबाइलमा कुन एपले सबभन्दा बढी चार्ज तानिरहेको छ भनेर यसमा देखिन्छ सबभन्दा माथि। यदि तपाईँले युज नगरेको एप यसमा देखिरहेको छ भने, सबभन्दा माथि हाइएस्टमा छ भने पक्कै त्यो स्क्यामरले त्यो एप तपाईँको ह्याक गरेर, मोबाइल ह्याक गरेर स्क्याम गरिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यस कारणले यो जुन एप तपाईँहरू यसमा माथि देख्नुहुन्छ त्यसलाई इन्स्टल गरिहाल्नुपर्छ साथीहरू। यो एक नम्बरको सेटिङ यो भयो। अर्को सेटिङमा तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। आफ्नो सेटिङमा जानुपर्ने हुन्छ। आफ्नो सेटिङमा गएर सेटिङको सर्च बारमा गएर, यसरी सर्च बारमा गएर हामीले एडमिन भनेर लेख्नु होला। एडमिन भनेर लेखेर सर्च गर्नु होला। एडमिन भनेर सर्च गरेपछि डिभाइस एडमिन भनेर आएको छ यहाँ। यसलाई हामीले ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गरिसकेपछि यो यसरी एन्ड्रोइड, फिन्ड हब, यसरी अरू एपहरू जुन आउँछ, यो एपहरू आयो भने यो प्लिज हामीले यसलाई अफ नै राख्नु होला। मेरोमा अफ छ अलरेडी। यो यदि अन छ भने तपाईँको मोबाइल ह्याक भएको छ भन्ने बुझ्नुपर्छ। यो अन छ भने ह्याक छ भने बुझ्नुपर्छ। यदि अफ छ भने हाम्रो मोबाइल चाहिँ कसैको कन्ट्रोलमा छैन भन्ने, ह्याक छैन भन्ने बुझ्नुपर्छ। त्यस कारणले यो चाहिँ सेटिङ एउटा सेटिङ भयो। र अर्को एउटा सेटिङमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। अर्को एउटा सेटिङ के गर्नुपर्छ भनेपछि हाम्रो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर, यसरी प्ले स्टोरमा गएर, हाम्रो प्ले स्टोरमा गएपछि हाम्रो जिमेलको जुन आइकन हुन्छ, जिमेलको आइकनमा गएर हामीले ओके गर्नुपर्ने हुन्छ। यसरी ओके गरिसकेपछि, जिमेलको आइकनमा ओके गरिसकेपछि स्क्रोल गरेर अलिकति तल झर्नु होला। यहाँ हाम्रो प्ले स्टोरमा प्ले प्रोटेक्ट भनेर लेखेको छ। यो प्ले प्रोटेक्टमा हामीले टच गर्नुपर्ने हुन्छ। यसरी प्ले प्रोटेक्टमा टच गरेपछि हाम्रो यस्तो इन्टरफेस देखिन्छ। यस्तो देखेपछि यो माथि राइट साइडको कर्नरमा हाम्रो सेटिङको अप्सन देखिरहेको छ। सेटिङको अप्सनमा गएर हामीले अन गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। यो दुइटै अप्सन हाम्रो अन गर्नुपर्ने हुन्छ। यो दुइटै अप्सन हाम्रो अन छ भने यो तपाईँहरूको मोबाइल ह्याक हुन सक्दैन, कसैले ह्याक स्क्याम गर्न सक्दैन र मोबाइल ह्याक गर्न सक्दैन। त्यस कारणले यो एउटा सेटिङ भयो साथीहरू। यसलाई बेला बेलामा तपाईँहरूले यसरी स्क्यान पनि गर्नुहोला, यसरी बेला बेलामा स्क्यान पनि गर्नुहोला। म अर्को एउटा सेटिङ, जस्तै यसमा हामीले अब जानी नजानी कुनै एपहरू डाउनलोड गरेको छ भने, इन्स्टल गरेको छ भने यसले स्क्यान गरेर त्यसलाई हटाउँछ। अर्थात् अब मानिलिउँ अब यो प्ले स्टोरबाट नभएर हामीले कुनै ब्राउजरबाट गरेको छ, जिमेल अथवा ब्राउजरबाट, क्रोम ब्राउजरबाट गरेको छ भने त्यसलाई हामीले कसरी के अरे सेटिङ गर्न सकिन्छ, म तपाईँहरूलाई सिकाउँछु, यहाँ देखाउँछु, हेर्नु होला साथीहरू। यसमा म क्रोम ब्राउजरमा अन गर्छु। क्रोम ब्राउजरमा अन गरिसकेपछि यो माथिको राइट साइडमा यहाँ थ्री डटको अप्सन देखिन्छ, यसमा टच गर्नु होला। यसमा टच गरेपछि यस्तो इन्टरफेस देखिन्छ। यहाँ तल देखिन्छ तपाईँको सेटिङको अप्सन देखिन्छ। यो सेटिङको अप्सनमा हामीले ओपन गर्नुपर्छ। सेटिङको अप्सनमा ओपन गरेपछि यस्तो इन्टरफेस देखिन्छ।
यसमा ओके गरिसकेपछि हाम्रो यहाँ प्राइभेसी एन्ड सेक्युरिटी भनेर लेखेको छ। यो प्राइभेसी एन्ड सेक्युरिटीमा हामीले ओपन गर्नुपर्ने हुन्छ। यो प्राइभेसी एन्ड सेक्युरिटीमा ओके गरिसकेपछि हाम्रो यहाँ तल्लो साइडमा स्क्रोल गरिसकेपछि सेफ ब्राउजिङ भनेर अप्सन छ। यो सेफ ब्राउजिङमा गएर अन गरिसकेपछि हाम्रो यो सेकेन्डमा छ स्ट्यान्डर्ड प्रोटेक्सन भनेर छ। यसमा हामीले अन गरेर यो पनि अन गरेर छोड्नुपर्ने हुन्छ। यो भनेको एकदम महत्त्वपूर्ण तपाईहरुको मोबाइलको लागि एकदम महत्त्वपूर्ण सेटिङहरू हो साथीहरू। यो प्लिज यसरी चाहिँ सेटिङ गरेर राख्नु होला तपाईहरुको आफ्नो मोबाइलमा, किनभने स्क्याम हाम्रो मोबाइल ह्याक हुनबाट एकदम सेभ गर्छ यसले। त्यस कारणले तपाईहरु एकदम यो सेटिङ गरेरै अन गरेर राख्नु होला साथीहरू। अर्को सेटिङमा तपाईहरुलाई के देखाउन गइरहेको छु भनेपछि अर्को सेटिङ एकदम इम्पोर्टेन्ट सेटिङ छ अर्को पनि। यस सेटिङमा अन गर्नु होला तपाईहरु। सेटिङमा अन गरिसकेपछि यसमा सर्च बारमा गएर तपाईहरु अननोन एप्स भनेर सर्च गर्नु होला। अननोन एप्स भनेर सर्च गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। यो इन्टरफेस देखेपछि हाम्रो अननोन मतलब हामीले थाहा नभएको एपहरू के के डाउनलोड भएको छ भनेर यसमा हामीले हेर्न सकिन्छ। यदि तपाईले आफूले डाउनलोड नगरेको एपहरू छ भने त्यसलाई तपाईहरु अनइन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईले सबै आफैले गर्नुभएको छ भने के अरे राख्न सक्नुहुन्छ। अर्थात् तपाईको जानकारी नभएको एपहरू चाहिँ आफै इन्स्टल भएर बसेको छ भने त्यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ साथीहरू। किनभने अब नचाहिने नचाहिने यसमा एपहरू आएर आफै इन्स्टल भएको छ अथवा जानी नजानी हामीले टच गरेर इन्स्टल भएको छ भने त्यसलाई अफ गरिदिनु होला, अनइन्स्टल गरिदिनु होला साथीहरू। यति चाहिँ सेटिङ तपाईहरु आफ्नो मोबाइलमा अवश्य गर्नु होला, किनभने अहिलेको यो परिस्थितिमा साह्रै नै डेन्जर सिचुएसन छ साथीहरू। किनभने अहिलेको यो मोबाइलको हरेक मान्छेको हरेक पर्सनल कुराहरू, पर्सनल डेटाहरू एकदम मोबाइलमा राख्ने गरिन्छ हामीले। त्यस कारणले गर्दाखेरि हाम्रो मोबाइलको डेटा यदि अरू कन्ट्रोलमा गयो भने हाम्रो यसको नेगेटिभ फाइदाहरू मान्छेहरू उठाउन सक्छ। त्यस कारणले हामीले यो सेटिङहरू अफ गर्नुपर्ने हुन्छ साथीहरू। त्यस कारणले एकदम ध्यान दिएर गर्नु होला। म तपाईहरुलाई यो सेटिङ गर्न सिकाएको छु, यो सेटिङ अवश्य गर्नु होला साथीहरू। यो मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, किनभने यस्तो यस्तो युजफुल भिडियो तपाईहरुको लागि म ल्याउने गर्छु। एकदम राम्रो राम्रो भिडियो बनाउने गर्छु तपाईहरुको लागि, एकदम काम लाग्ने भिडियोहरू, युजफुल भिडियोहरू, महत्त्वपूर्ण भिडियोहरू चाहिँ म ल्याउने गर्छु। त्यस कारणले प्लिज यो भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। हस्, धन्यवाद आजको यो भिडियो।